हेलो गाइज, ओ हेलो, देख्न सक्नुहुन्छ यहाँनिर हामीसँग एउटा रियलमीको C61 something कुन मोडल छ होइन। टक्कै यो चाहिँ फुल डेड छ। यो चाहिँ चलाउँदा चलाउँदै मर्नु भएको भन्ने समाचार आयो होइन। अब यो देख्न सक्नुहुन्छ, पावर मैले यहाँ दबाउँदा नि नो रियाक्सन, नो रियाक्सन। अब यसको लागि चाहिँ गाइज हामीले टक्कै यहाँनिर यसको सिल हटाउनु पर्ने हुन्छ। माथिको हामीले लेयर हटाइसक्यौँ। अब बिस्तारै यसलाई तलको हाम्रो स्टिल निकाल्दैछौँ। यसको लागि चाहिँ हटगनले तपाईँहरू निकाल्नुहुन्छ भने एकदम एयर र हिट चाहिँ कन्ट्रोल गरेर एकदम निकाल्नुपर्ने हुन्छ, नत्र तपाईँको बोर्ड फुलिन सक्छ, आइसी ड्यामेज हुन्छ, अनेक हुन्छ है। डिसी मेसिनमा जिरो रिडिङ लिँदाखेरि चाहिँ अब यसको म्याक्सिमम् प्रब्लम हुने चाहिँ पावर आइसी सेक्सन हो। त्यही भएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हामीले पावर आइसी सेक्सनको वरिपरिको क्यापेसिटरहरू चेक गर्दैछौँ। सो हामीले सर्ट पनि यहाँनिर भेटिसकेको छौँ, पावर आइसी छेउमै सर्ट रहेको छ। सो यसलाई चाहिँ हामीले सर्टिङ किलर माध्यमबाट सर्ट हटाउने कोसिस गर्नेछौँ। हेर्दै जानुहोला तपाईँहरूको कस्तो लाग्छ है त। यहाँनिर चाहिँ स्पेसल मैले रोजिन लिएको छु है गाइज। यो रोजिनबाट चाहिँ हामीलाई एकदम सजिलो हुन्छ, यसले एउटा माध्यम यसले साथ दिनेछ हामीलाई। यहाँनिर देख्न सक्नुहुन्छ मैले रोजिन टन्नै हालिसकेको छु। अब ब्ल्याकलाई ग्राउन्ड राखेर मैले यहाँनिर अब पावर दिएँ। पावर मैले यहाँनिर बिस्तारै दिँदै थिएँ दिँदै थिएँ होइन। तलपट्टि छेउको एउटा क्यापेसिटर हल्का हिट हुँदैछ है, हल्का हिट हुँदैछ गाइज होइन। सो यो एकदम झटक चाहिँ हिट पनि भएको छैन, हल्का हिट हुँदैछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अब हिट भइसकेको छ, हामीले 100% भइसक्यो, यही क्यापेसिटरमा फल्ट छ भन्ने कुरा चाहिँ थाहा भइसकेको छ। अब यसलाई हामी फाइन्ड आउट गर्नेछौँ। यसको लागि चाहिँ हामीले टक्क यहाँनिर हटगनकै माध्यमबाट दायाँ बायाँ नहोस् भनेर हटगनबाट सर्लक्कै यसलाई निकालेर फालिदिनेछौँ है त गाइज। अब यसलाई निकाल्दैछु मैले यहाँनिर। निकालिसके पछाडि चाहिँ एकछिन अब टक्कै यहाँ राख्ने, एकछिन कुल हुन दिने। कुल भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ है, मैले चेक गरेँ, ठिक छ, ओके। अब फोन
अब चाहिँ गाइज हामीले फाइनली यसको चेक आउट गर्ने बेला भएको छ। सो सेटलाई अन गरौँ। जय Narzo by Realme, thank you so much for on भयो है गाइज। देख्न सक्नुहुन्छ अन भयो हाम्रो नर्जो बाई रियलमी नर्जो।
ल फाइनली गाइज हाम्रो सेट अन भइसकेको छ है, प्रपरली चलि पनि सकेको छ। Thank you so much गाइजहरू फर है watching my special video. And तपाईँहरूको लागि पनि यस्तै सल्युसन चाहिएको छ भने हामीले सम्झिन सक्नुहुनेछ तपाईँहरूको फोन के भएर मरेको हो। यो चाहिँ चलाउँदा चलाउँदै मरेको भन्ने कुरा आएको थियो। अनि कोही बेला यस्तै घटनाहरू घट्छ, चलाउँदा चलाउँदै फोन अटोमेटिक सर्ट पनि हुने सम्भावना हुन्छ। यो मेसिनल चिजहरू चाहिँ अब खासै त्यस्तो एक्ज्याक्ट केही भन्न सकिँदैन कि यही तरिकाले बिग्रिन्छ भन्ने कुरा होइन, जे तरिकाले पनि बिग्रिन सक्छ। ओके, let's see guys होइन। अब नयाँ नयाँ कुराहरूको तपाईँहरू खोजी गर्दै हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। Thank you.